साथीहरू सबैमा नमस्कार। नेपाली सेनाले यो तथाकथित एउटा छलछाम समिति भन्ने गठन भएको छ, जसको भूमिका निष्पक्ष स्वतन्त्र व्यक्तित्व होइन, सिंहदरबार जलाउने, व्यक्ति हत्या गर्ने कामलाई उक्साउने थियो र त्यसको पक्षमा आफ्नो स्ट्याटस लेख्नु भएको थियो। तिनै व्यक्तिहरू अस्तिको भदौ 23 र 24 को घटनाको छानबिन गर्ने भन्ने छलछाम समितिमा रहे। त्यहाँ नेपाली सेनाको तर्फबाट प्रधानसेनापतिले गएर बयान दिएको भन्ने समाचारहरू आए यी विदेशीहरूद्वारा सञ्चालित सञ्चार माध्यमहरूमा, किनकि नेपाली सेनाले त्यहाँ गएर बयान दिएको होइन। बयान शब्दलाई संसारभरिको अदालतले पनि मान्ने, विश्वविद्यालयले मान्ने शब्दकोश, कानुनको शब्दकोश the black ल डिक्सनरीको तपाईले 1613 पृष्ठ हेर्नुभयो भने यो नवौं संस्करण, त्यहाँ पनि टोबहादुर सिंहज्यूले लेख्नु भएको छ नेपालको कानुनी शब्दकोश, जस अनुसार पनि प्रधान सेनापतिज्यूले गएर बयान दिनुभएको होइन। बयानलाई इङ्ग्लिसमा टेस्टिमोनी भन्ने चलन छ, कसै कसैले स्टेटमेन्ट भनेर पनि प्रयोग गर्छन्, तर स्टेटमेन्ट फरक कुरा हो। स्टेटमेन्ट आफ्नो ढङ्गले दिइन्छ, त्यसमा शपथ वा कुनै प्रतिज्ञा हुँदैन। टेस्टिमोनीमा चाहिँ बयानमा त्यो गवाही सरह हुन्छ, त्यसमा निश्चित फर्म्याट भित्रै बसेर त्यहाँ प्रतिज्ञा पनि गरेर बाध्यतापूर्वक गर्न पर्ने हुन्छ। तर अहिले नेपाली सेनाले त्यहाँ गएर उनीहरूले सोधेका प्रश्नहरूको जवाफ दिएको होइन। नेपाली सेनाले तत्कालीन अवस्थाको बारेमा ब्रिफ गरेको हो। त्यो लिखित रूपमा सेनाको अब्जर्भेसनमा, सेनाको एनालिसिसमा त्यो घटना कसरी भयो, पछि पनि त्यस्तो घटना नहुनका लागि के उपायहरू अपनाउनु पर्छ, वे फरवर्डहरू सहितको त्यसलाई एक ढङ्गको सुझाव पनि भन्न मिल्छ र त्यो घटनाको बारेमा सम्पूर्णतामा धारणा बनाउन सहयोग पुग्छ। त्यस्तो लिखित रूपमा आफ्नो तर्फबाट आफ्नो विश्लेषण, आफ्नो ब्रिफिङ नेपाली सेनाले समितिलाई सहयोग पुगोस्, यो राष्ट्रलाई सहयोग पुगोस् र फेरि पनि भविष्यमा आफ्नो सत्ता जोगाउन सेनाले मान्छे मारिदिएन, किन नमारेको, मार्नु पर्थ्यो भनेर अस्ति केपी ओलीज्यूले अन्तर्वार्तामा बताए जस्तो बताउनु पर्ने स्थिति नआओस्। एकातर्फ गोली किन चलाएको भनेर प्रहरीमाथि कारवाही गरिएको छ, आदेश दिने, आफ्नो सत्ता जोगाउन मान्छे पनि मार्न तयार राजनीतिक नेतृत्व थियो, आइजिपी थियो, तल फिल्डमा हुने प्रहरी र सिडिओ को त त्यसमा माथि नेता र अनि अरू विदेशीहरूद्वारा सञ्चालितहरूले दिएको आदेश मान्ने मात्रै काम थियो। यसैले एकातर्फ प्रहरीले गोली किन चलाएको भनेर कारवाही भोग्नुपर्ने, अर्कोतर्फ केपी ओलीज्यूहरूले नेपाली सेनाले मान्छे मारेर मेरो सत्ता किन नजोगाइदिएको भनेर उल्टो आरोपित गर्ने, यस्तो स्थिति भविष्यमा नहोस् भन्नका लागि नेपाली सेनाले आफ्नो एनालिसिस देश जनताको तर्फबाट राखिदिएको मात्रै हो, कुनै बयान लिएको छैन। अब सञ्चार माध्यमहरूको यस्ता गफ कति सुन्ने, यति झुठा प्रचारहरू कति हेरिरहने टेलिभिजनहरूमा। अझै पनि नेपाली पत्रकारिताको एउटा भङ्गालो विदेशीहरूद्वारै सञ्चालित छ, त्यही मध्येको अहिलेको मेन स्ट्रिम भन्ने हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपाली सेनाले त्यो समिति समक्ष गएर बयान नदियोस् भन्ने आम जनताको चाहना थियो, तर नेपाली सेनाले बीचको बाटोबाट कहाँ कहाँ ककसलाई को को व्यक्ति खटिएका थिए, राष्ट्रसेवक नेपाली सेनाका कुन कुन दर्जाका को को भन्ने कुरो मागेको थियो, त्यो नेपाली सेनाले उपलब्ध गराएन, गराउनु हुँदैन थियो, सही भएको छ। अब यसमा कुनै कन्फ्रन्टेसनको स्थिति आयो भने नेपाली सेनाको साथ नेपाली जनताले दिनपर्छ। जम्मामा यो सम्पूर्ण घटना भनेको जनताले सुशासन माग्दा कुशासन दिने, बरु मान्छे सिंहदरबार अगाडि 300 जना जति मारिदिएको भए हुन्थ्यो नि भन्ने सम्मको आशयको नेताहरूको अन्तर्वार्ताहरू आयो। यसप्रति हामी क्षोभ व्यक्त गर्छौं, घृणा नै व्यक्त गर्छौं र नेपाली सेनाको जय गर्छौं। सबैप्रति स्पष्टताका लागि, खास गरी त्यो गफाडी सञ्चार माध्यमहरूका लागि यो तथ्यलाई राम्रोसँग बुझेर क्रस भेरिफाई गरेर मात्रै यस्ता विषयमा कलम चलाउन, बोल्न म निवेदन गर्छु। सेनासँग जसले पनि सूचना माग्दाखेरि सूचनाको हक अन्तर्गतै पनि राष्ट्रिय सुरक्षामा असर नपर्ने विषयवस्तुमा दिन्छ, त्यो व्यक्तिले माग्दा पनि दिन्छ। कुनै एउटा समिति भनेको तथाकथितै भए पनि त्यसले पनि मागेका कुराहरू लिखित रूपमा दिन मिल्ने जति मात्रै, not as a testimonial report or statement, but in statement form, in briefing form that is provided to that committee, so-called committee, by Nepal Army. यसको बारेमा म सेनालाई अपमानित गर्ने ढङ्गबाट सञ्चार माध्यमलाई कलम नचलाउन पुनः निवेदन गर्छु।